एनटिसी लेभल 4 को आज चाहिँ भिडियो कन्टिन्युसली बनिरहेको छ हैन, म अनि कन्टिन्युसली नै अपलोड गरिरहेको छु। अब यो चाहिँ आजको लागि अन्तिम टपिक छ, भोलि चाहिँ म अर्को टपिक लिइहाल्छु। आजको अब यो टपिकमा चाहिँ बजार अनुसन्धान क्षेत्र र प्रक्रिया, बजार अनुसन्धानको क्षेत्र र प्रक्रियाको सर हामी पढ्दैछौँ। अनुसन्धानका क्षेत्रहरू के का, फेरि के का अनुसन्धान है, बजार अनुसन्धानका क्षेत्रहरू यस प्रकार रहेका छन्। एरियाज अफ मार्केट रिसर्च, उपभोक्ता अनुसन्धान, उपभोक्ताको चाहना, आवश्यकता, क्रय व्यवहार बुझ्नको लागि हामीले उपभोक्ता अनुसन्धान गर्नु आवश्यक छ। जस्तै कुन उमेर समूहले कस्तो वस्तु मन पराउँछ हैन भनेर चाहिँ हामीहरूले उपभोक्ताको चाहना, आवश्यकता, क्रय व्यवहार बुझ्न सकिन्छ। र एउटा उपभोक्ता अनुसन्धान पनि यो बजार अनुसन्धानको क्षेत्रमध्ये पर्दछ। अर्को छ उत्पादन अनुसन्धान, उत्पादनको गुणस्तर, डिजाइन, विशेषता सम्बन्धी अध्ययन गर्ने हैन। हामीले के खालको उत्पादन गर्न लागेका छौँ, त्यसको गुणस्तर सकेसम्म कति चाहिँ नि क्वालिटी मेन्टेन गर्न सकिन्छ भनेर त्यसको गुणस्तरको अनुसन्धानको अध्ययन गर्नु, गुणस्तर अनुसन्धान गरेर अध्ययन गर्नु पर्यो हैन। अनि त्यसको डिजाइनदेखि लिएर विशेषता सम्बन्धी अध्ययन गर्नु पर्यो। जस्तै नयाँ स्वादको बिस्कुट उपभोक्तालाई मनपर्छ कि पर्दैन हैन, नयाँ बिस्कुट हामीले उत्पादन गरेर बजारमा ल्याउँदैछौँ भने अनुसन्धान गर्नु पर्यो पहिला कि त्यो खालको बिस्कुट चाहिँ उपभोक्ताहरूलाई मनपर्छ कि पर्दैन भनेर। त्यस्तै अर्को रहेको छ मूल्य अनुसन्धान, वस्तु सेवाको उपयुक्त मूल्य निर्धारण गर्न। जस्तै उपभोक्ताले कति मूल्य तिर्न इच्छुक छन् भनेर त्यसको मूल्य अनुसन्धान पनि गर्नु आवश्यक छ। अर्को रहेको छ वितरण अनुसन्धान, वस्तु उपभोक्तासम्म पुर्याउने उपयुक्त माध्यम र मार्ग के हो भनेर अनुसन्धान गर्नु पर्यो हैन। वितरण पनि त गर्नु पर्यो नि उत्पादन गरिसकेपछि। तसर्थ चाहिँ उपभोक्तासम्म पुर्याउनको लागि चाहिँ के के माध्यम छन् भनेर पनि अनुसन्धान गरेर पहिला नै त्यो सामान मार्केटमा ल्याउनुभन्दा अगाडि अनुसन्धान गर्न सक्नु पर्यो। जस्तै खुद्रा, थोक वा अनलाइन कुन उपयुक्त हुन्छ भनेर पनि अध्ययन गर्न सकियो हैन। यो बजारका प्रकार अन्तर्गत चाहिँ यो खुद्रा, थोक वा अनलाइन भनेर जुन पढेका थियौँ त्यो चाहिँ मार्ग अथवा माध्यम चाहिँ चयन गर्नु पर्यो। त्यस्तै चाहिँ अर्को प्रवर्धन अनुसन्धान, विज्ञापन तथा प्रचार प्रसारको प्रभावकारिता बुझ्नका लागि पनि हामीले अनुसन्धान गर्नु आवश्यक छ। जस्तै कुन माध्यम, टिभी, अनलाइन, पोस्टर, प्रभाव, कुन चाहिँ माध्यम चाहिँ एडभर्टिजमेन्टको लागि एकदम प्रभावकारी छ। आजकल त यो टिभी, अनलाइनमा पनि यो सोसल वेबसाइटहरू हैन, अनि यो फेसबुक, इन्स्टाग्राम, इन्फ्लुएन्सरहरूबाट चाहिँ नि हामीले धेरै एडभर्टिजमेन्ट गरेको पाइन्छ र त्यो एकदम प्रभावकारी पनि छ। त्यस्तै खालको हामीले चाहिँ कुन माध्यम लिन्छौँ एडभर्टाइज गर्नको लागि भनेर अनुसन्धान खोज गर्नुपर्यो। अर्को रहेको छ प्रतिस्पर्धी अनुसन्धान, प्रतिस्पर्धी कम्पनीहरूको रणनीति, मूल्य बजार हिस्सा बुझ्नको लागि पनि अनुसन्धान गर्नुपर्यो। हाम्रा प्रतिस्पर्धी को को हुन् भनेर हामीले थाहा नपाइकन बजारमा इन्ट्री गर्यो भने त हामीलाई गाह्रो पर्न सक्छ। त्यसैले हामीले पहिला आफू बजारमा जानुभन्दा पहिला चाहिँ हाम्रो प्रतिस्पर्धी को को हो र तिनीहरूले कस्तो खालको रणनीति चाहिँ अपनाएका छन् बजारमा स्थापित हुनको लागि र उनीहरूले कस्तो खालको र उनीहरूले चाहिँ नि बजारमा कति हिस्सा ओगटेका छन् र कति चाहिँ हामीले ओगट्न सकिन्छ, साथै उनीहरूले कति मूल्यमा चाहिँ सेवा सुविधाहरू उपलब्ध गराएका छन् भनेर पहिला नै अनुसन्धान गर्नुपर्यो। त्यस्तै अब लागौँ अनुसन्धानका प्रक्रियातर्फ। अनुसन्धान गर्नु पूर्व चाहिँ हामीले पहिला समस्या पहिचान गर्नुपर्यो हैन। अनुसन्धान किन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट हुनुपर्यो। जस्तै बिक्री घट्नुको कारण के हो कि, अथवा चाहिँ नि सामान धेरै रिटर्न आउनुको कारण के हो हैन, त्यो चाहिँ हामीले पहिला बुझ्नु पर्यो। अनि अर्को रहेको छ अनुसन्धानको योजना बनाउने। अब समस्या त पहिचान भयो, हामीले किन अनुसन्धान गरिरहेछौँ, के थाहा हामीलाई चाहिँ नि यो प्रतिस्पर्धीको चाहिँ नि बारेमा थाहा पाउनको लागि अनुसन्धान गरिरहेछ कि अब के हो समस्या पहिचान भइसकेपछि अनुसन्धानको योजना बनाउनु पर्यो, कुन विधिबाट तथ्याङ्क सङ्कलन गर्ने होइन भनेर, अथवा जस्तै अब हुनसक्छ नि सर्वेक्षण गर्ने कि आफू नै फिल्डमा गएर गर्ने कि सेकेन्ड्री डाटाहरू लिएर गर्ने कि होइन, अन्तर्वार्ता लिने कि आदि इत्यादि। त्यस्तै चाहिँ अर्को डेटा सङ्कलन गर्ने, जस्तै प्राइमेरी वा सेकेन्ड्री डेटा सङ्कलन गर्ने, के खालको डेटा सङ्कलन गर्ने हो त्यो पनि बनाउनु पर्यो होइन, प्रक्रियामा हुनु पर्यो होइन। त्यस्तै चाहिँ अर्को डेटा विश्लेषण गर्ने, सङ्कलित तथ्याङ्कको अध्ययन, तुलना र निष्कर्ष निकाल्ने चाहिँ यो विश्लेषण गर्ने पनि एउटा विधिहरू हुन्छ होइन। कुन चाहिँ स्ट्याटिस्टिकल टुलहरू लगाएर हामीहरूले चाहिँ विश्लेषण गर्दैछौँ भनेर पनि हामी क्लियर हुनुपर्यो। त्यस्तै चाहिँ अर्को रिपोर्ट तयार गर्ने, अनुसन्धानको नतिजा लेख्ने र सुझाव दिने, र अन्तिममा छ निर्णय लिने, अनुसन्धानकै आधारमा रणनीति बनाउने। अन्त्यमा बजार अनुसन्धान व्यापारिक निर्णयको भरपर्दो आधार हो जसले उत्पादन, मूल्य प्रवर्धन, वितरण आदि रणनीति निर्माणमा मद्दत पुर्याउँदछ। Okay, thank you.